नमिता गौतम। म पार्टीगत होइन, यो मेरो जुन मेरो सोधाइ र मैले जुन दुई शब्द म राख्दैछु पार्टीगत होइन, मेरो व्यक्तिगत। र हामी यहाँ भेला भएका छौँ सबैजना के को निम्ति होला, कसको निम्ति, कुन विषयको निम्ति? मलाई लाग्छ सबैजना गोर्खाल्यान्डको निम्ति नै तपाईँहरू आउनुभएको होला। कि हामीले 2007 देखिको लडाइँ लड्यौँ, के को लागि? जिटिएको लागि? जिटिएको लागि? अनि शहीद बनायौँ, दुनियाँको केस टाउकोमा छ, हिजो अस्ति मात्र पनि कलकत्ता पुगेर आएको छौँ यो केसको लागि। मेरो सोध्ने, मेरो प्रश्न केसको निम्ति, 244 को निम्ति। र अघि फर्स्टमा जो शोधकर्ता आउनुभएको थियो सर महेन्द्र लामा, उहाँ यहाँ भएको हुनुपर्थ्यो, किनभने जति पनि प्रश्नहरू उहाँले राखेको कुराहरू मैले सुने, मैले ग्रहण गरेँ, धेरै राम्रो कुराहरू उहाँले राख्नुभयो। तर जब दोस्रो शोधकर्ताको मुखारबिन्दबाट 244A हुनु हुँदैन, सक्दैन, असम्भव छ भन्ने कुराहरू भयो भनेपछि त्यो प्रश्न त उहाँलाई राख्न सकिन्थ्यो, कसरी हुँदैन, कसरी राख्नुपर्ने सरकारको समक्ष र कुन बाटो जानुपर्ने भन्ने कुरा त त्यो प्रश्न त हामी राख्न चाहन्थ्यौँ, त्यो हुन सकेन। दुःख एउटा खेद पनि म प्रकट गर्छु। र अहिलेसम्ममा त जति तपाईँहरूले बुझाउनु भयो, संविधानको खेसराहरू पढ्नुभयो, म त भन्छु पोलिटिकल, मैले योभन्दा अगाडि पनि भनेको थिएँ, पोलिटिकल सल्युसन जुन चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको चाहिँ हामी सोझै बुझौँ है, हामी लाटा मूर्ख चाहिँ हाम्रो चाहिँ गोर्खाल्यान्ड हो, मैले भनेको थिएँ। तर अब यसलाई कोटाइ बस्दाखेरि चाहिँ हामी चाहिँ झरेर कहाँ पुगिसक्यौँ? हामी झरेर चाहिँ हामी चाहिँ घर आँगन हाम्रो होस् भन्ने पक्षमा निक्लेको मान्छेहरू चाहिँ अहिले झरेर चाहिँ हामी यस्तो ठाउँमा आइपुगेका छौँ। र यो नहोस् हामी चाहन्छौँ। सम्पूर्ण पहाड तराई डुवर्सको मान्छेले के चाहन्छ? गोर्खाल्यान्ड। अनि हामी छुट्टै व्यवस्थामा हामीले भन्दैछौँ नि, हामीले त भन्दैछौँ हाम्रो संस्कृति मिल्दैन, बोली मिल्दैन भन्छौँ, फेरि पनि हामी सरकारको पक्ष जुन चाहिँ राज्य सरकारको नजिक नजिक जानुपर्ने व्यवस्था हाम्रो, यो व्यवस्थासँग होला हाम्रो कतिजना अब लिडर्सहरूको एउटा मजबुरी होला, तर त्यो मजबुरीसँग गोर्खाल्यान्ड साट्नु हुँदैन। यदि लिडर हुन्छ भने, यदि गोर्खाल्यान्डको पक्का लिडर हो भने उसले आफ्नो यो धरतीमा टेकेको खुट्टा हल्लाउनु हुँदैन, हुँदैन। अब पनि बनिने, अब पनि जुन बनिन्छ, जुन पनि एउटा खेसरा बनिनेछ, त्यो मात्र होइन, आज जति पनि पोलिटिकल पार्टीहरू आउनुभयो धेरै नआएको होला। म उहाँहरूलाई पनि अनुरोध गर्छु, पक्का गोर्खाल्यान्ड तिम्रो मुखबाट निक्लिन्छ भने चाहिँ तपाईँहरू पनि आउनुहोस्, बस्नुहोस्। आजको यो जुन चाहिँ बनिएको छ सेमिनार बनिएछ, एउटा ठाउँ बनिएको छ, त्यहाँ आएर तपाईँले पोखाउन सक्नुहुन्छ। र आउँदो दिनमा मेरो चाहिँ एउटा रिक्वेस्ट छ, आउँदो दिनमा यस्तो खालको बनियोस्। मलाई त कता कता मेल मेम्बरहरूसँग विश्वास लाग्नु छोड्यो, किनभने अहिलेसम्म मेलहरूले गरेको जुन चाहिँ आन्दोलन थियो सक्सेस भएन। हामी त लुडोमा फेरि तल जिरोमै झऱ्यौँ। किन त्यस्तो हुँदैछ? किन त्यस्तो हुँदैछ? यो मेरो तपाईँहरूलाई सोध्ने, यस्तो हुनु हुँदैन। पक्का हामी गोर्खाल्यान्डको लागि आएको हो भने पहिला तिमीले 100 नै माग्नुपर्छ। थरथर कामेर चाहिँ म चाहिँ त्यो पल्लोपट्टि जानु सक्दिनँ भनेर हुँदैन। तपाईँले 100 माग्नु, गोर्खाल्यान्ड माग्नुहोस्, गोर्खाल्यान्ड भएको हुनुपर्छ। गोर्खाल्यान्डको नाममा उनीहरूले दिने त उनीहरू हो नि, सरकार हो नि दिने त, हामी त माग्ने हौँ। तर सरकारलाई चाहिँ पहिल्यै हामी चाहिँ होइन, हामीलाई चाहिँ भात होइन, हामीलाई चाहिँ सानो अचार भए पुग्छ भन्नु चाहिँ मूर्खता जस्तो लाग्छ मलाई चाहिँ। त्यसले गर्दा मेरो जति पनि शोधकर्ताहरू हुनुहुन्छ, तपाईँहरूले जुन चाहिँ अहिलेको जुन चाहिँ एमेन्डमेन्ट भएको कन्स्टिट्युसनहरू तपाईँले पढेर सुनाउनु भयो, मलाई खुसी लाग्यो। तर मेरो यति नै हो, तपाईँहरूलाई धन्यवाद छ। तर हाम्रो जुन एउटा गोर्खाल्यान्डको निम्ति बनिने जुन एउटा समूह हुँदैछ अथवा तपाईँहरूले माग्ने जुन प्रकारको तरिका बनाउनु हुँदैछ, त्यसमा चाहिँ अब उपरान्त चाहिँ भुल चाहिँ नहोस्, जसरी विगतका दिनहरूमा भुल भएर गएका छन्। घरिघरि हाम्रो जनतालाई एउटा भावनामा बगाएर कुनै पनि कार्य नगरिदिनुहोस्। र अर्को चाहिँ के छ भने, मेरो सानो एउटा के छ भने, यो विकास र मुद्दाको जुन चाहिँ विषय छ, विकासले चाहिँ मुद्दालाई चाहिँ छोपिसक्यो। यो विकास छुट्याउनु पर्छ। विकास गर्नेलाई विकास गर्नु दिनुहोस् अनि मुद्दाको पछि लाग्नेहरूको एउटा समूह बनाउनुहोस्, जसले चाहिँ कसैले पनि यो जनताको भावनालाई चाहिँ नकुल्चिदियोस् भन्ने मेरो यो सुझाव पनि राख्छु। धन्यवाद।
गुरुआमालाई धन्यवाद। हामी चाहन्छौँ सञ्जय भाइ, राष्ट्रिय दलका दुई व्यक्तिहरू हामीमा छन् जसका पार्लियामेन्टमा एमपीहरू पनि छन्। उहाँहरूले सिन्सियरली यो सेमिनारमा भाग लिए, अन्य दलहरूले चिठी पठाए, कति आएनन् पनि। हामी चाहन्छौँ कङ्ग्रेस र सिपिआईबाट पनि आजको सेमिनारमा केही सुझाव आओस्। हामी सबैलाई मौका दिन्छौँ। अनि पत्रकार साथीहरूले पनि हामीलाई सुझाव दिउन्, किन तपाईँहरू पनि गोर्खाल्यान्डको वासी हुनुहुन्छ।
हेलो,
र पत्रकार साथीहरूलाई म अनुरोध गर्छु म।
र यहाँ अनिल लोचन भाइले बोलाइहाल्यो, बोल्नु त बोल्नै पर्ने थियो, किनभने यो एउटा ठुलो म्याटर हो जुन चाहिँ हामीले 1986देखि कलेज पढ्दादेखि भोग्दै आएको समस्या हो, आजसम्म पुरा हुन सकेको छैन। सबै नेताहरूले नै हामीलाई बोरामै हालेर गयो, भर्खरै पनि बोरामै हाल्यो। अझै पनि यो जुन चाहिँ पिपिएस भन्ने शब्द छ, जुन चाहिँ कुरो अहिले रोशनज्यूले पनि भन्नुभयो, उहाँहरूले नै, उहाँहरू बिजेपीसँग सम्बन्ध राम्रो भएको बेलामा उहाँहरूले नै यो विषय लिँदाखेरि हामीले त गोर्खाल्यान्ड र युटी सम्झेको थियौँ भन्ने कुरा गर्यो। र यो पिपिएस एक नम्बरको अघि यहाँ भारतीज्यूले भनेको कुरोलाई मैले समर्थन गर्छु र यो कुरोलाई मैले सायद 3-4 महिना अगाडिदेखि, 6 महिना जस्तो अगाडिदेखि नै मैले पिपिएसलाई विरोध गरेको। किन विरोध गर्छु भन्दा पर्मानेन्ट भन्ने कुनो राजनीतिमा पर्मानेन्ट सल्युसन भन्ने हुँदै हुँदैन। त्यसले गर्दा यदि केन्द्र सरकारले पिपिएस भन्छ भनेदेखिलाई गोर्खाहरूमाथि अत्याचार हुनसक्छ, अन्याय हुनसक्छ भोलिको दिनमा। हामीले हाम्रो समयमा केही गर्नु सकेनौँ, कोसिस गऱ्यौँ, यत्रो वर्ष जङ्गलमा बस्यौँ, लुक्यौँ, दुनियाँभरको हामीले दुःख पायौँ, तर हामीले केही गर्नु सकेनौँ भने भोलि आउने जेनेरेसनलाई हामीले बाँधेर राख्नु सक्दैनौँ। उहाँको मुख बन्द गरेर राख्नु हामीलाई अन्याय हुन्छ, हामीलाई पाप लाग्छ। त्यसले गर्दा हामीले सकेनौँ भने पनि यो पिपिएस चाहिँ हुनु दिनु हुँदैन। पर्मानेन्ट भनेपछि भोलिको आउँदो जेनेरेसनले सायद हाम्रो यो पहाडको लागि बोल्नु सक्दैन होला भन्ने कुरोलाई लिएर मैले विरोध गरेको हो। र प्रत्येक प्यानल डिस्कसनमा मैले यो कुरो राखेको, पिपिएसलाई चाहिँ हामीले विरोध गर्नुपर्छ, पिपिएस हुनु दिनै हुँदैन। पोलिटिकल सल्युसन भन्छ भनेदेखि त्यो विषयमा बहस गर्नु सकिन्छ, त्यस विषयमा चर्चा गरेर कुनै कुरो निचोड ल्याउन सकिन्छ, तर पर्मानेन्ट सल्युसन जुन चाहिँ बिजेपीले भन्दैछ, केन्द्र सरकारले, त्यसको हामी विरोध गर्नुपर्छ भन्ने कुरो मैले राख्दै आएको कुरो। र अब यहाँनिर अर्को कुरो गरौँ, पिपिएस 3 प्रकारको पिपिएस निस्किएको छ अहिले। एक प्रकारको केन्द्रबाट निस्केको पिपिएसको विषयमा त रोशनज्यूले अघि भनिहाल्यो, हामीले त सम्झेको थियौँ युटी र गोर्खाल्यान्ड दुईटामा एउटा, किनभने केन्द्र सरकारले दिनुपर्ने कुरो पिपिएस उनीहरूको सामर्थ्यमा भएको फुल पूर्ण बहुमतमा भएको सरकार है, उनीहरूले पार्लियामेन्टमा जे पनि गर्नु सक्छ, जस्तै बिल पनि पास गर्नु सक्छ, गरिरहेको छ अहिलेसम्म। यसले गोर्खाहरूलाई केही नै गरिदिन्छ कि भन्ने हामीले सोचेको थियौँ भन्दैछौँ। कारण दार्जिलिङ पाहाडको मात्रै नभएर सम्पूर्ण भारतको गोर्खाहरू र भारतदेखि बाहिर बस्ने गोर्खाहरूले पनि यही सोचेको थियो। सायद अब बिजेपी केन्द्र सरकारले पिपिएसको कुरा गर्दैछ भनेदेखिलाई सायद युटी र गोर्खाल्यान्डमा एउटा केही हुन्छ कि भन्ने सोचेको थियो। त्यो पनि हाम्रो सपना चकनाचुर भएर गयो जब राजनाथ सिंह कलकत्तामा आएर ममतासित बात मार्यो र पिपिएस चाहिँ ममता ब्यानर्जीको सहमतिले नै हुन्छ भन्ने कुरो उहाँले राख्नुभयो। भनेपछि हामीले बुझिहाल्यौँ यो केन्द्र सरकारले दिने कुरो हामीले सोचेको त्यो हुँदैन भनेर है। किनभनेदेखिलाई केन्द्र सरकारले चाह्यो भने अहिले जे पनि दिनु सक्छ। नहुने नहुने कुरोहरू केन्द्रमा जति पनि राज्यसभा र लोकसभामा विरोध भएको कुरोहरूलाई पनि बिललाई उनीहरूले जबरजस्ती पास गरेर देखाइदियो त। काश्मीरको नतिजा दुईटा बनाइदियो, काश्मीर एउटा स्टेटलाई युनियन टेरिटोरीमा परिणत गरिदियो, दुईटा युनियन टेरिटोरी। 370लाई रातारात त्यहाँनिर कर्फ्यू लगाएर हुन्छ कि विधानसभा भङ्ग गरेर अपोजिसन लिडर्सहरूलाई नजरबन्द राखेर पनि 377 हटायो। दुनियाँ थुप्रै काम गर्यो। यो भर्खर किसान बिलहरू भयो, पार्लियामेन्टमा विरोध हुँदा जबरजस्ती पास गर्यो। त गोर्खाल्यान्ड कुरो एउटा सानो एउटा स्टेट जुन चाहिँ संविधानमा भएको कुरो पूर्ण बहुमतमा बसेको सरकारले किन दिनु सकेन र आजसम्म गोर्खाल्यान्डको मात्रै कुरो किन गर्नु? जनजातिको मुद्दा विधानसभाबाट पारित गरेर पठाइसकेको केन्द्रमा, त्यो पनि केन्द्र सरकारले अहिलेसम्म हामीलाई दिएको छैन, गोर्खाहरूलाई दिएको छैन। त्यसैले पनि हामी सिधै बुझ्छौँ गोर्खा बीजेपी चाहिँ गोर्खाहरूमाथि इमान्दार छैन भनेर। र हामीले अब पिपिएसको 1 नम्बर सेन्ट्रल केन्द्र सरकारबाट दिने कुरोलाई हामीले बुझिहाल्यौँ, गोर्खाल्यान्ड पनि होइन, यो युनियन टेरिटोरी पनि होइन भनेर, र बङ्गालकै एउटा विषय हो, बङ्गालभित्रकै कुनै पनि उयो गर्नु सोल्युसन हो भन्ने कुरा हामीले बुझ्यौँ। र त्यही कुरोलाई फेरि पिपिएस भनेर ममता दिदीले पनि पिपिएस भन्यो र ममता दिदीले त खुल्लामा खुल्ला सबैलाई भनिसकेको कुरो बङ्ग विभाजन हुँदैन भनेर, बङ्गाल टुक्रिँदैन भनिसकेपछि कस्तो उहाँको उयो समाधान कस्तो हुन्छ उहाँबाट, त्यो त हामीले बुझिसकेको हौँ। र आजको यो पिपिएसको चर्चा जुन प्रकारले राख्दैछ, यो यदि केन्द्र सरकारलाई दिने कुरो हो भने गोर्खाल्यान्डदेखि केही पनि सेकेन्ड डिमान्ड केही पनि वान पोइन्ट एजेन्डा गोर्खाल्यान्डदेखि केही पनि हुँदैन यदि केन्द्र सरकारलाई दिने हो भने। र भाया बङ्गाल जानुपर्ने र दिदीलाई दिनुपर्ने हो भनेदेखि अघि यहाँनिर धेरै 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 कुराहरू निक्ल्यो 244A को विषयमा। र 244A पनि यहाँ भण्डारीज्यूले भन्नुभएको अनुसारमा ट्राइबल उयो हो, स्ट्याटस हो, ट्राइबल्सहरूको उसमा हो, यहाँ हामीमाथि लाद्नु सक्दैन भन्ने कुरो निक्ल्यो। र जनजाति सम्पूर्ण गोर्खाहरू, दार्जिलिङ पहाडको गोर्खाहरू मात्रै नभए भारतीय गोर्खा र भारतदेखि बाहिर बस्ने गोर्खाहरूलाई ट्राइबल डिक्लेयर गरेर यदि 244Aलाई लागू गर्नु सक्छ भनेदेखि त्यो पनि राम्रो कुरो हो। त्यसले पनि एउटा स्टेट विदिन अ स्टेट हुन्छ र पछि एउटा स्टेट पूर्ण स्टेट हुने एउटा हामीलाई बाटो पनि तयार हुन्छ। र अन्य कुरो त भन्नु केही पनि छैन। पिपिएसको विषयमा जुन चाहिँ कन्ट्रोभर्सी छ त्यो विषय त सबैलाई थाहा भएकै कुरो हो। र केन्द्र र राज्यले हाम्रो एसपिरेसन दार्जिलिङ पहाडको गोर्खा मात्रै नभएर सम्पूर्ण भारतीय र भारतवर्षदेखि बाहिर बस्ने गोर्खाहरूको एसपिरेसनलाई चाहिँ जुन चाहिँ सोचेको पिपिएसले पुरा गर्नु सक्दै सक्दैन। र यसको लागि बहस गर्नु त खासमा त हामी त भन्दै थियौँ यो साथ त विरोध गर्नुपर्छ भनेर। यदि जानै पर्ने हो, खेसरा बनाएर जानुपर्ने हो भनेदेखि ठुलै कुरो लिएर जानुपर्छ, दिन्छ भने दिन्छ, दिँदैन भने दिँदैन। तर अघि यहाँ अनि लोचन भाइले पनि भन्नुभयो लड्डु माग्नु गएकोले बुनिया मागेर आउँछ, अहिलेसम्म आइरहेको छ, त्यस्तो त्यस्तो भएर बिग्रेको भन्दैछ। र अहिले पनि हामी लड्डु सोचेर गएर बुनिया नै लिएर आउनेपट्टि लाग्यो भने चाहिँ त्यो पनि राम्रो हुँदैन आउँदो भविष्यको लागि भन्ने कुरो राख्दै म मेरो कुरोलाई यहीँ समाप्त गर्छु। धन्यवाद।
यो सेमिनार अन पर्मानेन्ट पोलिटिकल सल्युसनको चेयरम्यान डाक्टर श्रद्धेय डाक्टर लोप्साङ लामा अनि जति पनि यहाँ स्रोतकर्ताहरू जो हुनुहुन्छ अनि सँगसँगै एमसी अनिल भाइ लगायत जति पनि हामी यहाँ बसेको छौँ, तपाईँहरू सबैलाई मेरो नमस्कार। र यहाँ जुन कुरा भन्दैछ त्यो कुरै हामीले बुझेको छैन। तिनजना स्रोत माने डिफ्रेन्ट भ्युज, एकजना स्रोतकर्ताले एउटा भन्नुहुन्छ, अर्कोले अर्को भन्नुभयो नि, तिनवटा छ नि त। सो तिनवटा चाहिँ अब मिलाएर चाहिँ एउटा निचोडमा चाहिँ अब पब्लिकले पनि हामीले एज सोसियल वर्कर्स पनि तपाईँहरूले निम्त्याउनु भएको त्यही कारण हो नि त कि हामी सबैले सुझाउ दिउँ न त। त्यही कथा घिसीपिटे दोहोरेको छ, यति गर्यो त्यो गर्यो। इभन पोलिटिकल पार्टिजहरू तपाईँहरूले पनि हामीलाई स्ट्यान्ड दिनुहोस् न। What does the Congress feel about this? What does the Communist Party feel about this? अन्त तपाईँहरू पनि खालि त्यही घिसीपिटी हामी त सुनेको सुनेको छौँ 5 बजीसम्म। र म यही भन्न चाहन्छु, कसैलाई मैले औँलाएको चाहिँ होइन, तर हामीले बीजेपी बीजेपी भन्दैछौँ है, उहाँहरू त हाम्रो भोइस हो नि त। राजु विष्टज्यूलाई एमपी बनायो भनेको त त्यो त समस्या हामी बोलेको हो नि त, ऊ एउटा भोइस चाहिँ। सो उसले बोलेर अहिले चिठीमा लेखेर दिएकोले मान्नु होइन, उसले त्यत्रो गर्छ भने त ऊ आउनु पर्ने थियो। जब भोट माग्नु तपाईँहरू हाम्रो घर आँगनमा आउँछ भने आज यत्रो खर्च गरेर यो खेलाइची छैन नि त, यत्रो समूहलाई बटुल्नु भएको छ नि त। र म एकदमै ह्याट्स अफ टु you, तपाईँहरू जसले अर्गनाइज गर्नुभयो, किनभने तपाईँहरूले सुटुक्क गर्नु भएन, तपाईँहरू सबै हाम्रो सुन्नुको लागि बोलाउनु भयो। जस्तो अघि किशोर दाईले भन्नुभयो, त्यो पनि त सुन्ने क्षमता राख्नु भएको थियो नि त। सो we listen, तपाईँहरूले त्यो क्षमता राख्नु हुँदैछ हामीलाई सुन्नुको लागि। र मलाई लाग्छ कि यो जुन चाहिँ भन्नुपर्ने तपाईँहरूले चाहिँ खासमा चाहिँ हाम्रो ओपिनियन के छ, what does the public want rather than the political parties चाहिँ हुनुपर्छ यहाँ। पोलिटिकल पार्टीहरू त तपाईँहरूको त यति वर्षसम्म हामीले कतिलाई जिताउँदै लग्यो, कतिवटा सत्ता देख्यौँ नि त। सो what you all wanted, तपाईँहरूको आफ्नो पर्सनल पोलिटिकल सल्युसन होइन, पर्सनल सल्युसन नै तपाईँहरू जानुभएकै हो। त्यसैले गर्दा चाहिँ अब त्यसमा चाहिँ फेरि खालि लिडरलाई मात्रै गाली गर्ने काम पनि अलिक सुहाएन, किनभने त्यो लिडरलाई त बाध्य त हामी जनताले पनि पारेको छौँ त। मेरै छोराले पढ्नु पर्यो, मेरै छोरीको पढाइ बिग्रियो, मेरो यो भयो, म कुनै कहाँ जानु पाइनँ, त्यो त हामीले पनि भनेको हो। So let's not only blame the political party, sacrifice त जनताको पनि हुनु पर्यो नि त। अरे साला 5 दिन स्ट्राइक गर्दा रुनु खोज्छ हामी, के को गोर्खाल्यान्डको कुरा गर्छ? सेक्रिफाइस छ यहाँ, मुखले बोल्यो, थपडी मार्यो, वा वा थाप्यो। सङ्घ संस्थालाई पनि भन्छु म त, एउटा त मेलमिलाप छैन हाम्रो, पोलिटिकल पार्टीको त कुरै छोडा, सङ्घ संस्थाहरू पनि अहिले सबसे बेसी करप्टेड छ हामी। So let's not only blame the political party. र म यही भन्न चाहन्छु, म पनि कराएँ है, तर म यही भन्न चाहन्छु कि हामीलाई तपाईँहरूले एउटा एकत्रित पारेर आज यो एउटा मेफेयर, एउटा एक्सपेन्सिभ होटल हो होइन, कहाँबाट पैसा आयो फेरि भन्ने पो प्रश्न आउँछ त फेरि, हाम्रो त उल्टै छ। मैले पनि तर सोधेँ राजेन भाइलाई। सो त्यसैले गर्दा चाहिँ हामी आज जे भयो महेन्द्र पी लामाज्यूले सुझाउ दिएको मलाई मन पर्यो कि पश्चाताप गर्नु पनि ठुलो कुरा हो नि त है। र सबैले नै हामी सबै इभन जनता, लिडर जो पनि होस्, हामी जति छौँ गोर्खा समुदायका, त्यसमा मैले नेपालीलाई मात्रै समेटेको छुइनँ, यहाँ बसोबास गर्ने हामी सबै गोर्खा हौँ र सबैले नै हामीले पश्चाताप गर्नु जरुरी छ, नेताले मात्रै होइन। त्यो नेताले भुल गर्दै थियो भने त हामी पछि पछि लागेको हो त। अन्त त्यति बेला चाहिँ किन भन्यौँ न तिमी ठिक छैनौ भनेर, होइन? दुःख त उनीहरूले पनि पाइरहेको छ त। त्यति बेला कसैले सोध्यो होला गएर, हाँ जङ्गलमा बस्यो कि होटलमा बस्यो, we have seen that. हाँ त्यसैले गर्दा चाहिँ कसैले कसैलाई औँलाउनु भन्दा अगाडि चाहिँ जे भयो भयो। र अब 21st century, अघि सबै हामी now we are worried for our future generation. म पनि बोजू भएँ, हुनु त म छिटै बिहा गरेर, र बोजू भइसकेपछि अब मेरो नातिको फ्युचर what भन्नेमा आयो नि त। सो त्यसैले गर्दा चाहिँ म यही रिक्वेस्ट गर्न चाहन्छु, अघि ननिता गौतमले दिदीले भन्नुहुँदै थियो अब लेडिजहरू नै अगाडि बढ्नुपर्छ जस्तो छ। सो म रिक्वेस्ट गर्न चाहन्छु सबै यहाँ जति पनि तपाईँहरूले यति राम्रो बुझाउनु भयो हामीलाई, उहाँले ल बुझाउनु भयो, महेन्द्र पी लामाज्यू, भारतीज्यू, उहाँ तपाईँहरू सबैले एउटा हामीलाई बुझाउनु भएको, सो thank you. तर तपाईँहरूले हामीलाई थोपेको होइन, यो चाहिँ हामीले बुझ्नु जरुरी थियो। उहाँहरू चाहिँ स्रोतकर्ता भनेको चाहिँ उहाँहरूले चाहिँ बुझाएको हो, जे बुझेको छ। So now we are going, उनीहरूलाई पो क्वेसन गर्दैछ किन तिमीले यस्तो हुँदैन भनेर, उनले किन भनेर भन्दैछौँ। सो let us understand. र अब चाहिँ फ्युचरमा चाहिँ जसरी अघि महेन्द्र पी लामाज्यूले भन्नुभयो कि अब चाहिँ पोलिटिकल लिडर्स मात्रै नभएर आर्टिस्टहरू, कलाकारहरू, सोसियल वर्कर्सहरू सबैलाई एकमुष्ट भएर चाहिँ त्यो एउटा कुनै एउटा नाम दिएर हामी अगाडि बढौँ। र बुनियाको कुरा गर्दै थियो, बुनियालाई मजाले डल्लो पारेर लड्डु बनाएर ल्याउँ। Thank you so much.
हामीसित 20 मिनट मात्रै छ र तपाईँले समयको पाबन्दीलाई पनि ध्यान राखिदिने।
मेरो नाम राहुल अमूल्य प्रधान, म मुखबन काम सुरु ट्रस्टको अध्यक्ष हो। साथसाथै म दार्जिलिङ एनजिओज एसोसिएसनको कन्भेनर पनि हो। र एकछिन हल्ला नगरिदिनुहोस् होला है, छोटा मुख बढी बात हुन्छ होला यहाँ। तर हामीले जुन चाहिँ यो पिपिएसमाथि यो सभा राखिरहेका छौँ, यो पिपिएस भन्ने शब्द हामीले 2019देखि सुनेर आएको।
तपाईँहरूको बीजेपीको जुन चाहिँ इलेक्सन मेनिफेस्टोमा पनि गोर्खाजहरूको लङ स्ट्यान्डिङ हामी सल्युसन दिन्छौँ, पर्मानेन्ट पोलिटिकल सल्युसन गर्छौँ भनेर भनेको हो उहाँले है। आएर मुख्यमन्त्री स्वयंले पनि जलपाइगुडीको महासभामा पनि उहाँहरूले भन्नुभएको, म सेन्टरले दिनु सक्दैन, बङ्गालले दिन्छ भनेर पिपिएस। तर जुन चाहिँ राजनैतिक पार्टीहरूले चाहिँ अहिले गएर दुईवटा खेमामा पहाडमा यहाँ दुईवटा गोरुको लडाइँमा चाहिँ हामी जनताहरू चाहिँ मिसिँदैछौँ। बीजेपी खेमा एउटा, एउटा टिएमसी खेमामा। एउटा बीजेपी खेमाको पिपिएस माग्नेलाई जो घटक दल छ उहाँलाई पनि बीजेपीको पिपिएस के हो थाहा छैन, टिएमसीको घटक दलहरूलाई पनि के पिपिएस हो उहाँहरूलाई पनि थाहा छैन पिपिएस चाहिँ के माग्नु पर्यो। त्यसै कारण चाहिँ आजको यो सभामा चाहिँ जनताले चाहिँ उल्टा नेताहरूलाई चाहिँ पिपिएस के हो हामीले बुझाउनु पर्ने समय आएको छ। हामीले अन्त यो समय चाहिँ फेरि दोबारा नआओस् भन्ने हेतुले, किनभने 2017को जब गोर्खाल्यान्ड मुभमेन्ट कोअर्डिनेसन कमिटी गठन भयो, होटल ट्रेस यहीँ कालिम्पोङकै होटल ट्रेसमा 18वटा पार्टीहरूलाई निम्ताएको हो। गोजामुमोकै त्यति बेला वर्चस्व थियो पहाडमा, उहाँहरूकै नेतृत्वमा 18वटा पार्टीलाई बोलायो। हामी गैर सरकारी संस्थाहरूलाई पनि बोलाएको हो। म स्वयं पनि जिएमसिसीको मिटिङमा युवाहरूको प्रतिनिधि भएर त्यो जिएमसिसीको मिटिङमा बसेको हो। 18वटा पार्टीको 18जना मान्छेले यसरी नै एक एकजना व्यक्तिले आफ्नो आफ्नो मन्तव्य पोखिनु भयो। तर लास्टमा उठेर त्यति बेलाको गोजामुमोको असिस्टेन्ट सेक्रेटरी उठ्नु भएर चाहिँ डाङडुङ भत्ताबुङ्गै पारिदिनु भयो कन्सेन्सस चाहिँ। दिनभरि बिहान 1 बजी, दिउँसो 1 बजीदेखि सुरु भएको सभा बेलुका गएर 7 बजीसम्म तुरेको थिएन। 6 घन्टा 16वटा पार्टीले बोलेको चाहिँ कन्सेन्सस चाहिँ लास्टमा एकजना व्यक्तिले उठेर चाहिँ बाङबुङ पारिदिनु भयो। अन्त उहाँ चाहिँ लास्टमा गएर चाहिँ यो चाहिँ हुनुपर्छ जिएमसिसीको स्ट्यान्ड भन्ने। त्यो चाहिँ आजको यो सभाबाट चाहिँ नहोस्, प्लिज, यो सभाबाट त्यस्तो नहोस्। जो जसको आफ्नो आफ्नो मन्तव्य छ उहाँहरूले तपाईँहरूले सुन्नु भनेर यो सेमिनार बोलाउनु भएको। हामी पनि टिस्टा पारी यहाँ आइपुगेका छौँ यो आफ्नो आफ्नो मन्तव्य पोखाउनुको लागि। तपाईँहरूले सुनिदिनुहुन्छ भनेर हामी आशा पनि साँचेको छौँ। हाम्रो सर्वप्रथम जुन चाहिँ वक्ता हुनुहुन्थ्यो आजको सेमिनारको डाक्टर महेन्द्र पी लामा, उहाँ स्वयंले भन्नुभयो कि पहाडको लागि अब पिपिएस चाहिँ बेस्ट बङ्गालले दिनु सक्छ भने चाहिँ 244A हो भनेर। तर यहाँ आज दुईवटा अरू वक्ता हाम्रो डाक्टर किशोर भारती हुनुहुन्छ, अन्त आनन्द भण्डारीज्यू हाम्रो अधिवक्ता उहाँ हुनुहुन्छ। उहाँहरूले भन्नुभयो 244A लागू हुन सक्दैन पहाडमा भनेर। सायद महेन्द्र पी लामाज्यू जसरी म्यामले भन्नुभयो उहाँ बसिदिनु भएर सुनिदिनु भएको भए उहाँलाई पनि अलिकति ज्ञान हुन सक्थ्यो होला, 244A चाहिँ लागू हुन सक्दैन पहाडमा भनेर। अब त हामी आम जनताले पनि बुझिसक्यो कि सिक्स सेड्युल भन्ने पहाडमा लागू हुनै नसक्ने कुरा हो भनेर। किनभने सिक्स सेड्युल अघि दादाले ATMM को फर्मुला भन्नुहुँदै थियो, आसाम, त्रिपुरा, मिजोराम र मेघालयमा खालि लागू हुने कुरा हो। वेस्ट बेङ्गालमा सिक्स सेड्युल ल्याउनुको लागि तपाईँले संविधान संशोधन कानुन ल्याउनु पर्यो, त्यो जुन चाहिँ वेस्ट बेङ्गालको विधानसभामा आउँदैन, त्यो भारतको संसदमा आउँछ त्यो कानुन, जो चाहिँ गएर फेरि सेन्टरमै आइपुग्यो। र आज हामीले एउटा पिपिएस गएर स्टेटलाई बुझाउँदैछ भने यहाँ दोहोरा भाष चाहिँ कहाँ आउँदैछ भने चाहिँ जुन चाहिँ पिपिएस हामीले गएर स्टेटमा बुझाउँदैछौँ त्यसको लागि एउटा कन्स्टिट्युसनल भ्यालिडिटी पनि चाहियो अरे फेरि लास्टमा। तर यो कन्स्टिट्युसनल भ्यालिडिटी त ममता ब्यानर्जीले कोलकातामा बसेर दिनु सक्दैन नि त। यो संशोधन, यो त कन्स्टिट्युसनल भ्यालिडिटी त हामीलाई त दिल्लीमै जानु पऱ्यो नि त अन्तमा गएर त। सो यो पिपिएस जुन चाहिँ हामीले स्टेटलाई सबमिट गर्छौँ यसको एउटा कन्स्टिट्युसनल भ्यालिडिटी दिनुको लागि पनि लास्टमा गएर त सेन्टरमै टुङ्गिने रहेछ। त्यसो किन चाहिँ अन्त कान यत्रो गरेर हामी पक्रिरहनु, सिधा कान पक्रिनुहोस् न तपाईँहरूले। त्यसो भए अन्त 244A यहाँ पहाडमा लागू हुनु सक्दैन, त्यो एकदम स्पष्ट भइसक्यो। सिक्स सेड्युल हामी 11 जाति सेड्युल ट्राइब्सहरूमा पस्यो भने पनि हामी सिक्स सेड्युलमा पस्नु सक्दैनौँ, किनभने West Bengal is outside the purview of Sixth Schedule. त्यसको लागि एउटा कन्स्टिट्युसनल अमेन्डमेन्ट बिल ल्याउनु पर्यो। फेरि तपाईँले वेस्ट बेङ्गाललाई हाल्यो भने अरुणाचल प्रदेश जहाँ चाहिँ बीजेपीको आफ्नै एउटा सरकार छ, बीजेपीको मुख्यमन्त्री छ, बीजेपीले दुईवटा सांसद पठाउँछ पार्लियामेन्टमा, त्यहाँ अरुणाचल प्रदेशको मुख्यमन्त्री स्वयंले हामीलाई सिक्स सेड्युलको अन्तर्गत हाल्नुपर्छ भनेर उहाँले बयान दिँदा पार्लियामेन्टले केही सुनेको छैन। लद्दाखमा जहाँ एउटा युनियन टेरिटोरी अहिले फर्म भयो, लद्दाखको स्वयं एउटा नवनिर्वाचित युवा सांसद उठेर संसदको आँगनमा उहाँले लद्दाखको एउटा ऐतिहासिक भाषण राख्नुभयो। उहाँ स्वयंले पनि सिक्स सेड्युल हुनुपर्छ, लद्दाखमा पनि लागू हुनुपर्छ भनेर भन्नुहुँदैछ। तर उहाँ जस्तै जहाँ चाहिँ बीजेपीको यत्रो ठुलो म्यान्डेट छ, वर्चस्व छ, आफ्नै सरकार छ, त्यस्तो स्टेटहरू हाल्नु सकेको छैन। तपाईँले वेस्ट बेङ्गाल हामी सिक्स सेड्युलमा पस्छ भनेर आशा पनि साच्नु सक्छौँ हामीले? हामीलाई आशा साच्नु सक्छौँ? वेस्ट बेङ्गाल पस्यो भने त सन्थल परगनाजहरू पनि छ त, ट्राइबल एरिया त हाम्रो एउटा खालि होइन।
भाइ, समयलाई
मेरो त्यस सुझाव चाहिँ सर यो हो कि जुन चाहिँ एउटा हामीले 244A लागू नहुन सक्ने कुरा भयो, यहाँ जुन चाहिँ अब next state within a state भन्ने कुरा आउँदैछ, स्टेट विदिन अ स्टेट भन्ने कुरा आउँदैछ, त्यो सायद म रोशन गिरीज्यू उहाँ महासचिव हुनुहुन्छ यहाँ, उहाँलाई म फेरि उहाँलाई एउटा आग्रह गर्छु कि तपाईँले आर्टिकल 271 एकपल्ट फेरि हामीले त्यसलाई संशोधन अलिकति विश्लेषण गर्नु सक्यो भने सायद हाम्रो समाधान चाहिँ आर्टिकल 271 भित्र एउटा नयाँ धारा लागू गरेर, जसरी सिक्किमको एउटा सेपरेट एउटा आर्टिकल छ 271F, त्यसरी नै आफ्नो आफ्नो स्टेटको छ, हाम्रोलाई पनि एउटा आर्टिकल हालेर छ 371, 371को अन्तर्गतमा state within a state and साथसाथै हामीलाई पनि यो सामाजिक संस्थाहरूलाई पनि आफ्नो जुन चाहिँ स्टेरिङ कमिटी हुन्छ त्यसमा पनि हामीलाई पनि सामेल गर्नुहोस् भन्ने आशा राखेको छ।
हुन्छ हुन्छ, okay okay okay, हुन्छ, भाइको सुझावको लागि धन्यवाद। हामीसित 10 मिनट छ। हेलो, 10 मिनट छ।
हुन्छ, हेलो। हुन त यहाँनिर धेरैजनाले आफ्नो मन्तव्य राख्ने रहेछ है। म एउटा सानो फुच्चे केटा, माइक माग्दा माग्दा पनि खोसेँ, त्यसको लागि I apologize, I am very sorry. So अब धेरै अब समय खेर नफ्याँकी, अपोलोजाइज मैले गरिहालेँ है। सो आज यहाँनिर जुन चाहिँ यो सेमिनार अन पर्मानेन्ट पोलिटिकल सल्युसनमा खासमा आफ्नो विचार, मन्तव्य, सुझाव राख्नको लागि बोलाएको जस्तै मलाई लाग्यो है। तरै पनि अर्गनाइजिङ टिमलाई म क्षमा माग्दै म के भन्न चाहन्छु, sorry gentlemen, I refuse to call this as seminar on permanent political solution because this is not the permanent political solution. हामीले पर्मानेन्ट पोलिटिकल सल्युसन सायद यहाँनिर कोरिनु सक्दैन आजको यस सेमिनारमा है। र अहिले कन्सेन्सस प्रायःजनाको मैले हेर्दाखेरि गोर्खाल्यान्ड नै देखिँदैछ र गोर्खाल्यान्डको कुरा कुनै दिन seminar on demand of Gorkhaland or seminar on how can we achieve गोर्खाल्यान्डमा म आफ्नो मन्तव्यहरू गोर्खाल्यान्डमाथि पोख्नेछु है। तर आज यस टपिकमा म भट्केर जान चाहन्न, त्यसले गर्दा यही टपिकमा म बोल्न चाहन्छु। अब गोर्खाल्यान्डकै कुरा गर्नु पर्दाखेरि गली क्रिकेट खेल्ने उमेरमा गोर्खाल्यान्डको आन्दोलनमा घुमेर डन्डी खाँदै बसेको, त्यसले गर्दा आजकल साथीहरूले क्रिकेट खेल्नु बोलाउँदा म क्रिकेट खेल्नु जानै सक्दिनँ, खेल्नै आउँदैन। गिटार बजाउनु साह्रै रहर, ए कोड सारदेखिको बी कोड सार्नै आउँदैन। यो हात यसरी झिङझिङ हल्लायो भने कोड बज्दैन, कर्ड बजायो भने झिङझिङ हल्लाउँदैन।
भाइ विषयवस्तुमा आउन, विषय
विषयवस्तुमा मात्रै आउँदैछु, त्यसले गर्दा मैले भनेको अहिले हेर्नुहोस् होइन, गोर्खाल्यान्डको कुरालाई एकछिन मनमा छ, तर आजको यसमा चाहिँ गोर्खाल्यान्डको कुरा होइन भनेर मैले भन्नु त्यो मात्रै राख्नु।
प्लिज प्लिज भूमिका नबान्नुहोस् न, छोटकरी भन्नुहोस्, भूमिका नबान्नुहोस् न।
So article 244A, article 371, article 242हरू यो हामीले सबै सुन्यौँ। यो किन हुन सक्दैन भन्ने कुरा विषयवस्तु पनि बुझ्यौँ, हामीले बुझ्यौँ है। र मेरो सुझाव यहाँ के छ भन्दाखेरि, मेरो थट सुझाव भन्दाखेरि फर्स्ट मेरो आफ्नो मन्तव्य राख्न चाहन्छु। मैले आज गोर्खा जनमुक्ति मोर्चाका जेनरल सेक्रेटरीको पनि कुरा बुझ्दाखेरि सायद उहाँले पनि बोडोल्यान्ड टेरिटोरियल रिजन एडमिनिस्ट्रेटिभ र रिजनलाई लिएर उहाँले काहीँ न काहीँ बोडोल्यान्ड टेरिटोरियल रिजनको एउटा मोडल यहाँनिर देखाउने सायद प्रयास गरेको जस्तो लाग्यो। र बोडोल्यान्ड टेरिटोरियल रिजन नै हाम्रो पोलिटिकल सल्युसन हो भन्न पर्दाखेरि सायद यो बोडोल्यान्ड टेरिटोरियल रिजनको उयो के भन्छ यहाँको equivalent GTA with more powerful पन्थीहरू, more power भनेको जस्तै मलाई लाग्यो, जसमा चाहिँ अब हाम्रो 45वटा सिटमा एक्सप्यान्ड गरेर maybe 55 or 60 seats, additional fund of 1500 crores जुन चाहिँ 750 crores र 750 crores गरेर दिने, यही विषयवस्तुहरूले मैले देखेँ है। त्यसले गर्दाखेरि यी सब कुराहरू, फाइनेन्सियल कुराहरू र यो बोडो जिटिएको अपग्रेडेसन कुराहरू जुन चाहिँ छ, मलाई त्यही मोडलले देखेँ यो पोलिटिकल सल्युसनको उसमा है। र यो पोलिटिकल सल्युसन हामीले कतै न कतै जिटिएकै आकार हामीले देखिँदैछ, यो सेमिनारकोबाट त्यही नै देखिँदैछ, जिटिएकै आकार नै देखिँदैछ है। र अहिले जिटिएकै फेरि इलेक्सनको विरोध पनि हामीले गरिरहेको छ। तर मेरो सुझाव छ कि हो कि होइन स्पष्ट पारिदिनु, बोडोल्यान्ड टेरिटोरियल रिजनकै मोडल राखेको हो कि होइन कि स्पष्ट पारिदिनु। र अर्को कुरा, यदि हामी जिटिए इलेक्सनमै गयो भने पनि जिटिएको इलेक्टेड सभाले नै यी सब कुराहरू थप पावरहरू हामी माग्न सकिँदैन भन्ने प्रश्न र सुझाव राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद धन्यवाद। हेलो, 5 मिनट छ हामीसँग।
र तपाईहरुलाई धेरै धेरै धन्यवाद। बल्ल बल्ल माइक पाए। 110 रुपियाँ लिटरको तेल हालेर आएको तराईबाट। तपाईहरुले निम्ताकोमा जनमुक्ति मोर्चालाई धेरै धेरै धन्यवाद। पहिला कुरो त मेरो उद्घोषकज्यूलाई जनताले आजसम्म लड्डु नै मागेको, नेताले चाहिँ बुनिया लिएर आएको, यो कुरा बुझिराख्नुहोस्। जनताले पहाड र तराईको जनताले लड्डु नै माग्दै आएको, अघि उद्घोषकज्यूले भन्दै थियो, तर बुनिया हामी माग्नु हुँदैन, जनताले लड्डु नै मागेको। तर बुनिया ल्याउने चाहिँ लिडरहरू हो पहाडको। अनि अर्को कुरो, जनमुक्ति मोर्चा हाम्रो जेनरल सेक्रेटरी, अघि म त आज पार्टीमा छुइनँ, 2015मा मैले पार्टी छोडेको हो। जेनरल सेक्रेटरीज्यूले भन्दै थियो हामीलाई थाहा छैन पर्मानेन्ट पोलिटिकल सल्युसन के हो। तपाईँहरूले 3 पल्ट एमपी बनाएर जिताएर पठाउनु भयो, आज तपाईँहरूलाई थाहा छैन पर्मानेन्ट पोलिटिकल सल्युसन के हो भनेर, बीजेपीले के दिनु चाहँदैछ भनेर उहाँले स्पष्ट भन्नुभयो। हामीलाई पनि थाहा छैन यो कुरो के दिँदैछ भनेर। आज तराई र डुवर्सको भूभाग गाभिन्छ? तपाईँहरूलाई यो मेरो प्रश्न, तराई र डुवर्सको भूभाग आज गाभिन्छ? तपाईँहरूलाई जब थाहा छैन, तपाईँहरूले 3 पल्ट एमपी जिताएर पठाउनु भयो, अनि अहिले तपाईँहरूले भन्नुहुँदैछ हामीलाई पनि थाहा छैन पर्मानेन्ट पोलिटिकल सल्युसनभित्र के छ। यो एउटा जेनरल सेक्रेटरीज्यू रोशन गिरीज्यूलाई प्रश्न। अनि अघि हाम्रो आनन्द भण्डारीज्यूले भन्दै थियो जुन चाहिँ 2011मा जिटिए जुन चाहिँ दिएको थियो त्यो व्यवस्थालाई ममता ब्यानर्जीलाई मागौँ न, जुन जुन छोडेको छ उहाँले त्यो भन्दै थियो। अनि 399वटा मौजा हाम्रो तराई र डुवर्सको त्यति बेला श्यामल सेन कमिटी बनिएको थियो। कालिम्पोङबाट एलबी परिवार थियो, तराईबाट शङ्कर अधिकारी, अनि निरपानीबाट हरि निरौला थियो त्यो कमिटीभित्र। म पनि जनमुक्ति मोर्चाको 2015मा सम्म चाहिँ सेन्ट्रल कमिटी एक्जिक्युटिभ मेम्बर थिएँ। अनि हाम्रो यो पोलिटिकल सोच नमिल्दा डुवर्स र तराईलाई जुन चाहिँ प्रकारले लत्तायो, छोड्यो, एरिया भएन। अनि त्यति बेला 399वटा मौजाको हामीले 2015मा के भनेको थियौँ, विमल गुरुङज्यूसँग हाम्रो 8 घन्टा डिस्कस भएको। 2016को विधानसभा इलेक्सनको अगाडि हामीले पार्टी छोडेको हो। त्यति बेला हामीले भनेको थियौँ ठिक छ हामी भोट माग्नु जान्छौँ तराईमा, तर यो 399 मौजाको डाइलेक्स ओपन हुनुपर्छ भनेर भनेको थियौँ। कहिले पनि उहाँहरूले प्रेसर दिएन। जुन चाहिँ श्यामल सेन कमिटी बनियो त्यसको बादमा हाई पावर कमिटी बनिएको थियो 5वटा मौजा परेपछि, त्यसको विरोध गर्दाखेरि 5वटा मौजाको विरोध गर्दाखेरि चाहिँ त्यसको बादमा हाई पावर कमिटी बनिएको थियो, तर हाई पावर कमिटीको डाइलेक्स ओपन भएन, आजसम्म पनि भएको छैन। ममता ब्यानर्जीज्यूकै टाइममा भएको कमिटी हो। र यो पालि पनि पर्मानेन्ट पोलिटिकल सल्युसनमा भोलिको दिन तपाईँहरूलाई थाहा छैन भन्दैछ। भोलि पश्चिम बङ्गाल सरकारले सपोज भने अरे तपाईँहरूलाई जुन चाहिँ एरिया छ तपाईँहरूको डिजिएससी र पहिला डिजिएससी थियो अनि अहिले जिटिए भएको छ, जिटिएको जुन चाहिँ सुकुनादेखिको लिएर पानीघट्टाहरू लिएर त्यही एरियाभित्र चाहिँ पोलिटिकल सल्युसन हुन्छ भन्यो भने तराई र डुवर्स फेरि थाङ्नामा सुत्ने, यो प्रश्न तपाईँले यसको जवाब दिनुपर्छ। अनि अर्को कुरो यो पर्मानेन्ट के अरे पोलिटिकल सल्युसनमा
एउटा कुरा म क्ल्यारिफाई गरिहालौँ।
हजुर
तपाईँले अघि जुन चाहिँ एउटा अभियोग लाउनु भयो नि, मैले कहिले पनि भनिनँ कि हामीले 2011 को व्यवस्था थापौँ भनेर।
होइन, 2011 तपाईँले जुन चाहिँ छोडेको
त्यो होइन, सुन्नुहोस्, तपाईँ बोल्नुभयो कि, अब म तपाईँलाई उत्तर दिन्छु। मलाई यो पिपिएसमा विश्वास छैन, मैले पहिले भन्थेँ, यहाँ आउने साथ भन्थेँ, हाम्रो पिपिएस गोर्खाल्यान्ड हो या युनियन टेरिटोरी त्यो पनि भन्थेँ।
हजुर
तर पिपिएसमा कतिवटा एनोमली आएको थियो, कुन प्रकारको पिपिएस चाहिँ हामीमाथि थोप्नु सकिँदैन, हामी नन ट्राइबल भएको कारणले गर्दा हामीमा त्यो व्यवस्था लागू हुँदैन।
हजुर
त्यो मात्रै मैले दुधको दुध पानीमा नि छुट्टाएको। पिपिएस 244A हो हाम्रो लागि पर्मानेन्ट पोलिटिक्स, त्यो मैले कहिले पनि भनिनँ। अब तपाईँको जुन चाहिँ अभियोग छ, मैले 11 को व्यवस्था थापौँ कहिले पनि भनिनँ। जुन मानिसले, जुन आदरणीय मुख्यमन्त्रीले 2011मा सही छाप गरेको आज 11 वर्ष बाद त बाचा पुरा गर्नु सकेन, तिमी पहिला त्यो बाचा पुरा गर अन्त आज पिपिएसको कुरा गर भनेर मैले भनेको, त्यो डिफरेन्स बुझ्नुहोस्। धन्यवाद।
होइन, त्यो बाचा जुन चाहिँ पुरा गऱ्यो भने भनेपछि तपाईँहरू जिटिएको इलेक्सनमा जानुहुन्छ। सपोज त्यो बाचा पुरा गऱ्यो भने हजुर हुन्छ।
टाइम तपाईँको समय प्लिज प्लिज प्लिज। अब धन्यवाद। लास्ट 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 हाम्रो तारा दाजु, तारा सुन्दर दाजुलाई, उहाँ अन्तिम अन्तिम हुन्छ, त्यसपछि हामी यो सभालाई गर्छौँ। पत्रकारलाई पनि हामी समय दिन्छौँ एकछिन।
विशेष म आफै नर्भस पनि भएँ, के हो आज जुन विषय लिएर कुरा हुँदैछ त्यहाँदेखि कता गयो गयो बाटो। र म विशेष यहाँ चाहिँ आजको उसमा म के सुझाव दिन्छु भने 28 अक्टोबरको दिन खरसाङमा पश्चिम बङ्गालका मुख्यमन्त्रीले जे सुझाव गर्नुभयो त्यसमा रोशन गिरी भाइ मात्र होइन, अनित थापा भाइ पनि, साथै के अरे अमर राई सर र गौतम देवको चारजना पाँचजना मिलेर यो कमिटीले यो विषयवस्तु यी मुद्दाहरूमा छलफल गर्नेछ र उनीहरूले गरेको निर्णय चाहिँ तपाईँहरूले बुझाउनुहोस् भन्ने भएको कुरा हो 28 तारिक अक्टोबरमा। र आज गएर यहाँनिर यदि हामीले यहाँ कुनै प्रकारको सुझाव दियो यो हुनुपर्छ भने अनित थापाले मान्छ? मान्दैन होला त। फेरि गौतम देवले मान्छ? नमान्ला। अमर राईले मान्छ? नमान्ला। अब यहाँ त रोशन गिरीले मात्रै माने नि त। र म यो सुझाव गर्छु, आज चाहिँ हो एउटा एक्सर्साइज भयो, सबैको मनमा उथल पुथल रहेछ र आजको भोलि हुने कुरा त होइन नै यो कुरा, तर पनि यो विषयवस्तु चाहिँ आगामी दिनमा चाहिँ अनित थापा पनि हुनु पर्यो। जति उसले पहाड माया गर्छ भने अमर राईले पनि गर्नु पर्यो, रोशन गिरी पनि हुनु पर्यो र गौतम देव पनि हुनु। एज अ गौतम देव मन्त्री भएर बोलाएर हामीलाई पनि बोलाओस्, हामी त्यति बेला सुझाव दिन्छौँ नि। यति बेला अलग्गै प्रकार किन भारी बोक्नु हामी? भोलि हामी दिन्छौँ त फुटाइल हुन्छ, भोलि उसले मानेन भने। र त्यसले गर्दा हामी यसरी एकअर्का मनमुटाउ नगरौँ। र पनि म यस सन्दर्भमा हाम्रो कम्युनिस्ट पार्टीको स्ट्यान्ड के छ त भन्दाखेरि तपाईँहरूलाई थाहा भएको कुरा हो, बिफोर इन्डिपेन्डेन्स कम्युनिस्ट पार्टीले 19 पन्नाको पेपरमा गणेशलाल सुब्बाले त्यति बेलाका अङ्ग्रेज सरकारलाई बुझाएको गोर्खास्तान 56को अघि नै हाम्रो अमर के अरे हाम्रो महेन्द्र पी लामाज्यूले भनिहाल्यो, 56 सालमा जति बेला दार्जिलिङको बारेमा पश्चिम बङ्गाल सरकार कमिटी आएको थियो त्यस बेला सबभन्दा स्ट्रङ्गेस्ट स्ट्यान्ड कसले लिएको थियो भने कम्युनिस्ट पार्टीले। र आज पनि यो भएन हुँदैन, र पनि हाम्रो सोच चाहिँ के थियो भनेदेखिलाई जसरी होस् पहाडमा एउटा शान्ति श्रृङ्खला होस्, यहाँनिर उन्नति होस्, विकास होस् भन्ने सोचेर हामीले 85 सालमा स्वायत्त शासनको बिल ल्यायौँ। स्वायत्त शासन प्राइभेट मेम्बर बिल सायद हिस्ट्री होला, कसैले पनि पहाडको कुरा लिएर प्राइभेट मेम्बर बिलमा हामी हार्यौँ, हाम्रै मेम्बरले भोट हालेन, हामीले त्यति बेला 17 भोट पायौँ, त्यो पनि ठिक छ, तर हामीले ल्यायौँ पहाडको लागि। त्यसमा चाहिँ तपाईँले एक एक लाइन पढ्नुहोस्, त्यसमा भनेको छ contiguous area of the Darjeeling. हामी डुवर्स भनेको छैनौँ, तर कन्टिग्युस जहाँ चाहिँ नेपाली बहुल इलाका छ त्यसलाई लिएर रिजनल अटोनोमी गर्नुपर्छ भन्ने हाम्रो लाइन अहिले पनि हामी त्यसमै छौँ। त्यहाँबाट एक इन्ची सरेको छैनौँ र हामी हारेको छौँ या जितेको छौँ त्यो हामी पछि निर्णय गरौँला। र अन्त अर्को कुरा चाहिँ के भन्नु मन परिरहेछ भने मलाई जोस हुन्छ, जोस गर्नुपर्छ, तर अहिले अघि रोशन गिरी भाइले एउटा राम्रो कुरा भन्दै थियो क्या, रिसाएको मान्छेको लुगा गनाउँछ पाराले त हेऱ्यो भने त कहिले पनि हुँदैन। उसले ठिक कुरा गर्दै थियो, के चाहिँ हुनसक्छ के हुनु सक्दैन, एक्सेप्ट गरेर त यो हुनु सक्दैन भने त्यसो भए त्यो हुनुको लागि के गर्ने? होइन मलाई चाहिँ अब यो के अरे थाकेको गाईले दुध दिन्छ भनेर जबरजस्ती गऱ्यो भने त हुँदैन। उसले त भन्नु खोजेको त्यो हो नि त, थाकेको गाईले दिँदैन दुध। तर मेरो चाहिँ यहाँ एउटा के भनाइ छ भने ठिकै छ, यो सबै कुरा आफ्नो ठाउँमा छ, हुन्छ होला, के गर्नुपर्छ नपर्छ, तर एज अ अघि ज्योति बहिनीले भन्दै थियो पार्टीले चाहिँ आफ्नो स्ट्यान्ड के भन्छ त, यो सुझाव चाहिँ के छ, केही त सुझाव राख भन्दै थियो र म सुझाव राख्दैछु। विशेष चाहिँ जसले नेसनल राजनीति हेर्दैछ, अहिले गएर बीजेपीले नयाँ एउटा ट्रेन्ड सुरु गरेको छ। तपाईँलाई थाहा छ दिल्लीमा यो पार्लियामेन्टलाई भत्काएर अर्को ठाउँमा हटाएर गएर झन्डै झन्डै 1500 जना एमपी बस्ने बिल्डिङ बनाउँदैछ। 28,000 करोड खर्च गरिसक्यो अहिलेसम्म, सायद यही बिचमा आउँछ भनेर। र कुरा मेरो भन्नुको तात्पर्य डिलिमिटेसन कुरा गर्दैछ, अब 10 लाख मान्छे बराबर एउटा एमपी सिट हुन्छ भन्दैछ। त्यसमा हाम्रो सोच के हुन्छ? सिपिएम पार्टीले भन्दैछ जति सक्दो दार्जिलिङको एउटै एमपी हुनुपर्छ, मधेससँग हाम्रो जोड हुनुहुँदैन, जहिले पनि हाम्रो एमपीले गएर यहाँ कत्रो कुरा बोल्छ, उता गएपछि के हुन्छ हुन्छ 377 नै पुग्छ। कत्रो कुरा बोल्छ फेरि 377 नै पुग्छ। अरे आउ न, प्राइभेट मेम्बर पनि ल्याउ न, हारोस् न, पार्टीको नेताको चाल पाउ न, हाम्रोपट्टि कतिको माया छ भने कहिले हुँदैन, भोटिङै भएको छैन। र म के भन्छु भने आज मेरो सुझाव सम्पूर्ण जनसाधारणलाई, डिलिमिटेसनको कुरा चल्दैछ, डिलिमिटेसनमा हाम्रो के हुन्छ? डुवर्सको लागि एउटा एमपी हाम्रो अलग दिनुपर्छ, हाम्रो कालिम्पोङ दार्जिलिङ खर्कालाई एउटा एमपी दिनुपर्छ कि पर्दैन? हामी सिपिएम पार्टी चाहन्छु यो कुरामाथि पनि महत डिस्कस होस्। किनभनेदेखिलाई आजसम्म धोका खायौँ नि। नागाल्यान्डको एमपीले पुरा हाउसमा उभिएर च्यातेर फ्याँकिदियो सरकारको बिललाई। हाम्रो नागाल्यान्डमा हामीलाई भएन, म गर्दिनँ, एकजना हुँदो रहेछ नि त। हाम्रो त यहाँ केही पनि हुँदैन। र म सुझाव राखेँ। अनि दोस्रो कुरा यहाँनिर के हो भने हामी यहाँ कालिम्पोङ दार्जिलिङ खर्क त्यो तिन चुलेमा हामी जोड जोडले बोल्छौँ नि, हामी जति बोल्ने कोही पनि छैन। तर जति बेला विमल गुरुङ र रोशन गिरी भाइ चाहिँ आसामको कामाख्या दर्शनमा गएको थियो, त्यति बेला जुन होटलमा बसेको बेलामा आसामको जम्मै युथहरू आएको थिए र उहाँलाई के भने सोध्नुहोस्, त्यहाँ भारतवर्षमा अरू ठाउँ बस्ने मान्छेले भन्दैछ नेपाली जाति चाहिँ लिङ्ग्विस्टिक माइनोरिटी हुनुपर्छ, जसले गर्दा भारतको सम्पूर्ण देशमा बस्ने नेपालीहरूको रिकग्निसन हुन्छ भन्ने कुरा भएको थियो। त्यति बेला रोशन गिरी भाइ र विमल गुरुङ भाइले बाहिर आएर प्रेस मिट गरेको छ। के भयो भन्दाखेरि भारत यो ठाउँको लागि एउटा के छ भन्दैछ, तर सम्पूर्ण काश्मीरमा बस्ने नेपाली के हुन्छ थाहा गर्नुहोस्। अस्ति काश्मीरमा जति बेला राज्य भइसकेपछि अमित शाह गएको थियो, काश्मीरको सम्पूर्ण नेपालीहरूले त्यहाँको बिजेपीको स्टेट प्रेसिडेन्टसँग सल्लाह गरेर जब भेट्नु गयो, हाम्रो गोर्खाको चिनारी खुकुरी भन्दा छिर्नु दिएर निकालिदियो। फेसबुकमा हेर्नुभएको जान्दिनँ मैले, तर मैले एउटा चिज एकजना साथीलाई चाहिँ पठाएको थिएँ, यो त के हो तिमीहरूको, यो बोल्दैन तिमीहरूले भन्दा बोलेन कसैले। र मेरो भन्नुको त सम्पूर्ण भारतवर्षमा बसेका छरिएर बसेका गोर्खाहरूको लागि लिङ्ग्विस्टिक माइनोरिटी राज्यसभामा हामीले कुरा उठाएको छौँ। र जति तपाईँहरूलाई लाग्छ लिङ्ग्विस्टिक माइनोरिटी भएर सारा भारतको गोर्खाहरूलाई केही मिल्छ भनेदेखिलाई त्यो कुरालाई पनि अनुसरण गर्नुहोस् र साथै डिलिमिटेसन कुरालाई पनि याद गरौँ। र यो आजको यसमा चाहिँ आजै भोलि लेखेर दिने कुरा आएन, धेरै सुझाव छ। तर मैले भन्न खोजेको चाहिँ यो चाहिँ आज लोप्साङ लामाले बोलाएको चाहिँ होइन, यो बोलाउनु पर्छ कसले? यदि ममता दिदीकोमा लानु हो भने त गौतम देवले बोलाउनु पऱ्यो नि त। एज अ मन्त्री बोलाओस् न, सब पोलिटिकल पार्टी एनजिओ बोलाओस्, हरेक ठाउँमा। किन कालिम्पोङ, दार्जिलिङ, खरसाङ, मिरिक कहाँ कहाँ गर्छ गर्नुहोस्। र गरेर चाहिँ त्यहाँबाट एउटा गुच्छा कुरा बुझाउनु सक्यो भने राम्रो हुन्छ भन्ने कुरो लाग्छ। र म यो कुनै प्रकारको 335 321 कति म गइनँ, यो अहिले म त्यसमा गर्ने मेरो वेस्ट गर्दिनँ र म धेरै समय नलिएर यही आह्वान गर्छु, दोस्याएर अर्कालाई होच्याएर आफू ठुलो हुने कुरा गरेर त कहिले पनि हाम्रो जाति उक्लिँदैन। आज हामीले एउटै कुरा सोच्दैछौँ, संसारको दरबारमा यो जाति कसरी उक्लिन्छ माथि, कुरा त्यही मात्रै हो। हामीले के पाउँछु पाउँछु होइन, तर संसारको दरबारमा हाम्रो जाति पनि माथि उक्लोस् भनेर जम्मैजना कम्मर कसेर लागेको छ। सबैलाई सलाम गर्छु। यसले गर्दाखेरि आउँदै दिनमा फेरि तपाईँहरूको सहयोग गर्छु भन्ने बाचा गर्दै मेरो सुझाव यहाँ समाप्त गरेँ।
अन्तमा प्रेसको पक्षबाट।
पर्मानेन्ट पोलिटिकल सल्युसनमाथि बहस भयो। अनि अब अन्तमा भन्नुपर्दा उहाँ प्यानलिस्ट स्रोतकर्ता व्यक्तिले पनि भन्नुभयो, अनि आधाउधी यहाँ उपस्थित सङ्घ संस्था राजनैतिक पार्टीको पक्षबाट पनि आयो। यो चाहिँ पोलिटिकल पर्मानेन्ट सल्युसन चाहिँ सायद देशमा 1 करोड 50 लाख आबादी बसोबासो गर्ने ठाउँमा आज सानो ठाउँमा यो पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ यहाँ यो दार्जिलिङ क्षेत्रभरिको मात्रै हो कि भारतभरि बसोबासो गर्ने गोर्खाहरूको, यो एउटा कुरा सवाल छ। अहिले यहाँ जुन चाहिँ चर्चा भइरहेको छ, यो चर्चा चाहिँ सीमित यो दार्जिलिङ, कालेबुङ, खरसाङ, मिरिक, तराई डुवर्सको लागि मात्रै हो कि भारतभरि छरेर बसोबासो गर्ने गोर्खाहरूको? जुन बेला गोर्खाल्यान्डको आवाज बुलन्द हुँदाखेरि भारतभरि नै यो आवाज बुलन्द गर्दै आइरहेछ। देशमा 1 करोड 50 लाख आबादी बसोबासो गर्ने ठाउँमा गोर्खाहरू जहीँ पनि छ।
अनि अहिले यो हलमा मोटामोटी पोलिटिकल पर्मानेन्ट सल्युसनमाथि स्रोत व्यक्ति उहाँ अधिवक्ताज्यूले त भन्नुहुँदै थियो, मेरो सेचुरेटेड चाहिँ गोर्खाल्यान्ड नै हो अथवा पिपिएस नै हो। अनि यहाँ पनि भन्नुहुँदै थियो, अन्य व्यक्तिहरूले पनि गोर्खाल्यान्ड नै होस् भन्नुहुँदै थियो। अब यो कुरा चाहिँ के छ भने एउटा अन्य पार्टीहरूलाई बङ्गालकी मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले उनीहरू जिटिए चुनावको पक्षमा एग्री हुनुहुन्छ, अनि गोजमुमो रोशनजीहरू चाहिँ हामीलाई चाहिँ पिपिएस चाहिन्छ भनेर तपाईँहरूले आज सहमति लिनु चाहेको हो नि वास्तवमा। अनि सहमतिमा चाहिँ आज 50% भन्दा ज्यादा चाहिँ गोर्खाल्यान्ड नै हुनुपर्छ भन्ने कुरा आइरहेको बेलामा अब तपाईँहरूले कुन प्रारूप तयार गर्नुहुन्छ भन्ने म चाहिँ रोशनजीलाई प्रश्न राख्न चाहन्छु।
मैले त अघि नै बोलिसकेँ है। यहाँनिर डाक्टर महेन्द्र पी लामाले सुझाव दिनुभएको थियो 244A को। त्यसमा अब ट्राइबल पपुलेसनको लागि खालि भनेर हाम्रो डाक्टर भारतीले मनसाय अर्कै गर्नुभयो। हाम्रो आनन्द भण्डारीज्यूको पनि त्यही सिमिलर लाइनमा थियो। र हामीले अब के चाहिँ हामीले प्रपोजल दिनु सक्छौँ, त्यो त एउटा बहुत सोच्नुपर्ने कुरो छ। 244A हुनु सक्छ सक्दैन। फेरि अब हामी पनि चाहन्छौँ कि हामीले आज सबै पोलिटिकल पार्टीलाई निम्त्याएको नै किनभने एउटा कन्स्टिट्युसनल व्यवस्था होस् भन्ने हो। कन्स्टिट्युसनल व्यवस्था होस् जसमा सबैको सहमतिमा होस् भन्नुको लागि नै हामीले बोलाएको हो। र भाइले भनिहाल्यो, पहाड तराई अनि डुवर्सको लागि हामीले निकास खोज्दैछौँ। र जसले अब भारतभरिको गोर्खाहरूले त सपोर्ट गरेको हो गोर्खाल्यान्डको आन्दोलनलाई, भारत खालि होइन विश्वव्यापी गोर्खाहरूले गरेको हो। तर पहाड तराई अनि डुवर्स नै त्यो स्थान हो जहाँ गोर्खाको पपुलेसन छ। र त्यसले गर्दाखेरि केही पनि व्यवस्था हुन्छ भने हाम्रो सीमाङ्कन चाहिँ पहाड तराई अनि डुवर्सलाई लिएर हुनुपर्छ भन्ने चाहिँ हाम्रो माग। धन्यवाद।
र आजको यो 2 अप्रेल 2022 मेफेयरको एभरेस्ट हलमा भएको सेमिनारलाई लिएर डाक्टर लोप्साङ लामाको नेतृत्वमा गोर्खा जनमुक्ति मोर्चाको पहलमा आज हामीले सम्पूर्ण राजनैतिक दललाई निम्ताएका थियौँ, तर कतिपय कतिपय कारणवशले आउनु सकेन। नआउनु सक्नेहरूले पत्र पठाए, कतिले पत्र पठाएन। पत्र नपठाउनेको बाध्यता के हो त्यो हामी जान्दैनौँ, र पनि उहाँहरूलाई पनि हामी धन्यवाद दिन्छौँ। अनि सम्पूर्ण स्कुलका प्रिन्सिपल, पूर्व प्राचार्य, पत्रकार साथीहरू, वरिष्ठ समाजका व्यक्तिहरू, हाम्रा कर्नल डिके प्रधान, सबैलाई समग्रमा organising committee seminar on permanent political सल्युसनको पक्षबाट हृदयबाट नै हामी धन्यवाद दिन्छौँ। हामीले सिन्सियरली हामीले हाम्रो विचार थोप्नको निम्ति यो सेमिनार राखेको होइन र हाम्रो सहमति, हामीलाई सहमति दिनुपर्छ भनेर पनि सेमिनार राखेको होइन। हाम्रो कुरा हो खुला बहस होस्, सेन्ट्रलले दिनु सक्ने व्यवस्था गोर्खाल्यान्ड हो, युनियन टेरिटोरी हो, तर दिएन, दिँदैन। र त्यसैले स्टेटभित्रको सबैभन्दा ठुलो व्यवस्था, संवैधानिक व्यवस्था के हुनसक्छ भन्ने एउटा प्रपोजल मात्रै डाक्टर महेन्द्र पी लामाको पक्षबाट 244A आइसकेपछि यो सेमिनारले अर्को रूप लियो। अनि अधिवक्ताहरूले आनन्द दाजुले 244A हुँदैन चाहिँ भन्नु भएन, उहाँले भन्नुभएको छ यो एक्सक्लुडेड एरियाको प्रावधानमा भएको जग्गा हो, पार्सियली एक्सक्लुडेड एरियामा भएको जग्गा हो। 11 जात गोष्ठी ट्राइबल भयो भने यसलाई 244A मा हाल्न सकिन्छ संविधान संशोधन गर्ने भन्ने विचार उहाँले राख्नुभएको हो। र हाउसले जति पनि उपस्थित छन् सम्पूर्ण गोर्खा, आज यो हलमा मात्रै उपस्थित हुने गोर्खाहरूले होइन, भारतका सम्पूर्ण गोर्खा अनि विश्वकै सम्पूर्ण गोर्खाल्यान्डको चाहना चाहिँ गोर्खाल्यान्ड नै हो।
तर गोर्खाल्यान्ड जुन दिनसम्म दिँदैन सरकारले, हामी त मागि नै रहेको छौँ कन्टिन्यू 86देखि 80को दशकदेखि प्रान्त परिषद गोरामुमोदेखि लिएर सबैले आज सम्पूर्ण गोर्खाल्यान्डले गोर्खाल्यान्डको माग मागिरहेको छ, तर हाम्रो मागको सुनवाई भएको छैन। अनि गोर्खाल्यान्ड नहुन्जेलसम्म के गर्ने त? जिटिएमा एडमिनिस्ट्रेटर राखेरै चलाउने कि एउटा संवैधानिक व्यवस्थाको एउटा निकास खोजौँ जसले चाहिँ गोर्खाल्यान्डको बाटो पनि तयार होस्, पहाड तराई डुवर्सको विकास पनि होस् अनि भारतीय गोर्खाको राष्ट्रिय चिनारीको मुद्दा पनि बोकोस् भन्ने एउटा विषयलाई लिएर चाहिँ आजको सेमिनार राखेको हो। र यसमा हाम्रो सिन्सियरिटी तपाईँहरूले देख्नुभयो, यो हाम्रो पहल हो, निष्ठापूर्वक गरेको पहल हो। यो पहललाई तपाईँहरूले स्वीकारेर आइदिनु भएकोमा हामी आयोजक कमिटीको पक्षबाट तपाईँहरूलाई हार्दिक नमन गर्दै।